के थिए र के के थियो?
आज केन्द्रीय सम्पादन समितिको बैठक आजलाई सम्पन्न भयो। भोलि फेरि 1 बजे राखिएको छ। छलफलको क्रममा सचिवालयको तर्फबाट कार्यवाहक सभापति, महामन्त्रीज्यू लगायतले आफ्नो कुराहरू राख्नुभयो, विषयवस्तु प्रवेश गराउनुभयो। खास गरेर यो अधिवेशनको कार्यतालिका सम्बन्धमा एउटा विषय रह्यो। एकछिन बन्द गर्न आउँथ्यो, एकछिन बन्द गर्नु।
भनिहाल्नु नि।
एकैछिन।
त्यो भाइलाई अहिले यहाँ पार्नु पऱ्यो किन फेरि सबले बोल्दा
यो हाम्रो जुन महाधिवेशनको कार्यतालिका थियो, त्यो कार्यतालिकाका सम्बन्धमा र क्रियाशील सदस्यताको प्रगतिका सम्बन्धमा महामन्त्रीजीले प्रस्तुत गर्नुभयो। यो महाधिवेशनको कार्यतालिका सम्बन्धमा र क्रियाशील सदस्यताको प्रगति सम्बन्धमा उहाँहरूले आफ्नो कुरा राख्नुभयो। समग्रमा कार्यवाहक सभापतिले यो निर्वाचनका सन्दर्भमा जुन समानुपातिक सूची पेश गर्नुपर्ने कुरा, त्यस्तै गरेर चाहिँ राष्ट्रिय सभाको यो हामीले सूची तयार गर्नुपर्ने कुरा, ती कुराहरू चाहिँ राख्नुभयो र यसमा हामीले चाहिँ निरन्तर काम गर्नुपर्ने कुराहरू चाहिँ उहाँले राख्नुभयो र केही अरू साथीहरूले यो छलफलमा आएका विषयवस्तुमा आफ्नो टिप्पणी राख्नुभयो। यो अनुशासन समितिको संयोजकले पनि यो अनुशासन समितिले गरेको कारवाही र आएका निवेदनका विषयमा पनि कुरा राख्नुभयो र यसमा केही साथीहरूले बोल्ने क्रम आज रह्यो। भोलि फेरि 1 बजे यो कार्य सम्पादन समितिको बैठक बस्छ र यस विषयमा महाधिवेशनको कार्यतालिका सम्बन्धमा र हाम्रो चाहिँ यो सूची, यो राष्ट्रिय सभाको सूची र समानुपातिक सूचीको सम्बन्धमा अब कसरी त्यसलाई चाहिँ टुङ्गो लगाउने भन्ने कुरामा छलफल अगाडि बढ्छ। र आज पास भएको चाहिँ एउटा विषयवस्तु मात्रै छ, त्यो भनेको जुन प्रदेश सभामा बन्द सूचीमा रहेका साथीहरू त्यो बन्द सूचीबाट आफ्नो नाउँ हटाएर यो जुन चाहिँ सङ्घीय उसमा चाहिँ समानुपातिकमा या अन्यमा जान चाहनुहुन्थ्यो, 19 जना त्यस्तो सूचीहरू चाहिँ हटाउन चाहने साथीहरूको चाहिँ सूची त्यहाँ पढियो र त्यसलाई चाहिँ त्यो पास गरेर त्यो सूचीबाट हटाउने र निर्वाचन आयोगलाई त्यसको जानकारी दिने कुरा।
अनि कार्यतालिका संशोधनका लागि चाहिँ कति दिन भनेर कसरी आएको प्रस्ताव?
अब कार्यतालिका सम्बन्धमा महामन्त्रीजीले बरु यो वडा र क्षेत्रको गरेर एकैताल केन्द्रको गरेर यो चाहिँ कार्यतालिकामा स्टिक हुने हो कि क्रियाशील सदस्य चाहिँ समयमा सकिने भएन भन्ने आशय कुराहरू राख्नु भएको थियो। त्यस विषयमा अन्य साथीहरूले कार्यतालिकाको बारेमा हामीले अलिकति व्यवहारिक कार्यान्वयन हुने किसिमबाट फेरि निर्णय लिनुपर्छ, फेरि निर्णय गर्ने फेरि कार्यान्वयन गर्न नसक्ने हिसाबले जानुहुन्न भन्ने कुरा भएको छ र धेरै बोल्ने क्रम बाँकी नै भएको हुनाले यस विषयमा विस्तृत कुरा भोलि पर्सि।
संसदीय बोर्डहरू
बन्द सूची बुझाउने सन्दर्भमा चाहिँ अब होमवर्कमा लाग्छ कि सर्वोच्चको आदेशको?
होइन, हामी यो होमवर्कमै लाग्छौँ। हामीले निर्वाचनमा जाने नै कुरा गरेका छौँ नि, तर सरकारले फागुन 21 गते निर्वाचन गरेन भने के गर्ने? अब त्यसको लागि तयारीमा सरकार कति गम्भीर छ, त्यसमा अब शीर्ष नेताहरूको पनि राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्रीसँग कुराकानी भएको छ र यहाँ पार्टी अफिसमा आउने सरकारका प्रतिनिधिहरूले पनि कुरा राख्नु भएको छ। उहाँहरूले गम्भीरताका साथ निर्वाचनलाई कार्यान्वयन गर्ने कुरा गर्नुभयो भने त हामी कार्यान्वयन यो चाहिँ निर्वाचनको लागि तयारै छौँ। तर निर्वाचन पनि नहुने, झन् देश अन्यलतर्फ जाने त्यो अवस्थामा चाहिँ यो पुनर्स्थापनाको कुरा आएन, निर्वाचन भएन भने फागुन 21 गतेको निर्वाचन सरकारले गर्न सकेन भने त्यो अवस्थामा पुनर्स्थापनाको ढोका बन्द गर्नुहुन्न भन्ने मात्रै कुरा हो। निर्वाचनको कुरालाई हामीले चाहिँ छोडेर त्यता गएको कुरा होइन।
तत्कालीन गृहमन्त्री, तपाईँकै पार्टीबाटका गृहमन्त्रीलाई चाहिँ समितिले पत्र पठाएको छ, जाने नजाने विषयमा पनि कतै कुरो उठ्यो, कसरी उठाउनु भयो?
त्यहाँ कुरा त्यस विषयमा चाहिँ प्रवेश भएको थियो र धेरै साथीहरूले चाहिँ त्यहाँ सुझाव दिने साथीहरूले चाहिँ जाँदा राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको छ।